यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि थुप्तेन लामाज्यू र आजका यस कार्यक्रमका विशिष्ट अतिथि, प्रमुख विशिष्ट अतिथि, अन्य अतिथिहरू, यस कार्यक्रमका लागि सुरक्षामा खटिनुभएका सुरक्षाकर्मीहरू, पत्रकार, कलाकार तथा यहाँ उपस्थित आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू र 80% अहिन्दु मूलवासी मङ्गोलहरूमा मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसन सभाको तर्फबाट क्रान्तिकारी जुझारु स्यालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। सम्पूर्ण कुराहरू त अलिअलि आइ नै सक्यो। म चाहिँ राजनीतिको बारेमा प्रस्ट्याउन चाहन्छु। राजनीति भन्ने बित्तिकै हाम्रा मान्छेहरू तर्सिन्छन्, डराउँछन्, थरथर्ती काम्न थाल्छन्। तर अब भने राजनीतिबाट पक्कै पनि हामी डराउने छैनौँ, किनभने हामीले डाक्टर गोपाल गुरुङको सिद्धान्तहरूलाई अँगाल्न पाएका छौँ। उहाँले छोडेर जानुभएको नाराहरूलाई फलो गर्दै अगाडि बढ्न सकिरहेका छौँ। यसैले हामी गर्व गरेर अब हामी राजनीति गर्नको लागि अगाडि अग्रसर हुनुपर्छ। हाम्रा जति पनि 80% अहिन्दु मूलवासी मङ्गोलहरू छन्, पहिलेदेखि नै हाम्रो देशमा रहेका 20% हिन्दू आर्य बाहुनहरूले शोषण मात्र गरिरहे र हामी शासक मात्र बनिरह्यौँ। अब भने हामी राजनीति गर्नका लागि अग्रसर हुँदैछौँ। राजनीति भन्ने बित्तिकै राजनीति भन्ने शब्द कहाँबाट आयो र कसरी आयो, राजनीति कसरी गरिन्छ भन्ने कुरा नै हामीलाई थाहै छैन र हामी राजनीति गर्न अग्रसर हुन्छौँ र हामीलाई जहिले पनि अरूले प्रयोग गरिरहेको हुन्छ। हामीलाई कहिले ब्रिटिस आर्मीमा भर्ना गरिन्छ त कहिले इन्डियन आर्मीमा, कहिले नेपाल आर्मीमा, यसरी नै हामीलाई लडाउने, जुदाउने, भिराउने हुन्छ र एक आपसमा लडाको लडाइँ गर्छन् र हाम्रा सन्तानहरू मरिरहेका हुन्छन्। अब हामी यसरी लडेर मरेर होइन, बाँचेर, आफू बाँचेर अरूलाई बचाउने र यो देशलाई विश्व सामु चिनाउने गर्नुपर्छ। बुद्ध जन्मेको देशलाई बुद्धको नाम दिएको छैन, एकदमै विडम्बनाको कुरा। र अब हामीले यो देशलाई विश्व सामु चिनाउनको लागि हामी सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोलहरू एकजुट भएर अगाडि बढ्नुपर्छ।
आफूले छोरा जन्माएको छोरा र नाम पाउँदैन अहिले राम पर्दैन।
राजनीति भन्ने बित्तिकै राजनीति दुईवटा शब्द मिलेर बनेको हुन्छ, राज्य प्लस नीति।
सुन्यो क्या? केही फरक पर्दैन।
राज्यमा रहेका सम्पूर्ण नीति नियमहरूलाई सुव्यवस्थित ढङ्गले परिचालन गर्नको लागि नै हामीले राजनीति गर्छौँ। हाम्रो दिमागमा राजनीति भनेको एउटा डर्टी गेम, राजनीति is the dirty game, फोहोरी खेल भनेर छिराइदियो।
मेरो काम बस्ने होइन रे।
तर राजनीति यथार्थमा राजनीति भनेको त्यस्तो होइन। राजनीति भनेको लिडरसिप। राजनीति जसले असल राजनीति गर्छ उसले नै यो देशलाई हराभरा र फल्ने फुलाउने गर्छ। अहिलेसम्म हाम्रो देशमा स्वच्छ राजनीति भएकै छैन। त्यसकारण अब भने हामीले फोहोरी राजनीतिलाई सङ्ल्याउँदै सङ्ल्याउँदै लगेर यो देशलाई विश्व सामु चिनाउनेछौँ भन्ने प्रतिबद्धता गर्नुपर्छ। राजनीति धेरै किसिमका हुन्छन्। अहिले हाम्रो देशमा राजनीति धेरै किसिमका गर्दै आएका छन्। तीमध्येको हाम्रा मूलवासी मङ्गोलहरूले कतिपयलाई क्षेत्री ब्राह्मणहरूले झोलेहरू बनाएर एउटा स्वार्थको राजनीति गर्न लगाइरहेका छन्, जनजाति आदिवासीको बिल्ला भिडाएर।
ल्याएर पढेर आएर चाहिँ।
त्यसै गरी कतिले बहुमतको राजनीति गर्ने गर्छ।